दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्लाबाट 7 जना फुटबल खेलाडीहरू लिटल विजार्ड हन्टका निम्ति छनौट। भारतीय मानव अधिकारद्वारा मानव अधिकार दिवस पालन। कालेबुङ संशोधन गृहका कैदीहरूसँग गरे भेट। एनआइओएसद्वारा गैर प्रशिक्षित शिक्षक शिक्षिकाहरूलाई लिएर अन्तर्क्रियात्मक कार्यक्रम पुदुङमा सम्पन्न। गाउँ जाने बाटो खन्न आफै उत्रिए 37 नम्बर समष्टि पूर्व पैयुङका मानिसहरू।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
Football Stars Little Wizard ER Hunt 2018को छनौट प्रतियोगितामा यता कालेबुङ जिल्लाबाट जम्मा 7 जना प्रतिभाशाली खेलाडीहरू छनौट भएका छन्। जर्मनी एन्ट्र्याक फुटबल क्लब र कलकत्ता फुटबल नेक्स्ट फाउन्डेसनको आयोजना अनि कालेबुङ जिल्ला पुलिसको संयोजनमा क्षेत्रका 12 वर्ष मुनिका फुटबल प्रतिभाहरू छनौट गरिने प्रक्रियाको फाइनल खेला गत आइतबार दार्जिलिङमा सम्पन्न भएको थियो। उक्त चूडान्त प्रतियोगितामा दार्जिलिङ अनि कालेबुङ जिल्ला अन्तर्गत 20 जना प्रतिभाशाली खेलाडीहरू छनौट गरिएको थियो, जसमध्ये कालेबुङका विभिन्न स्कुलहरूका 7 जना प्रतिभाशाली खेलाडीहरू चयनित भएका छन्। छनौट गरिएका खेलाडीहरू अब प्रशिक्षणको निम्ति जर्मनी जाने भएको छ। यस विषय कालेबुङ थाना प्रभारी सुभाषिस चाकी अनि सेलेक्टर तथा पूर्व फुटबल खेलाडी श्याम लामाले यसरी जानकारी दिएका छन्।
दुईजना पेडलको, अरू 13 जना चाहिँ दार्जिलिङ डिस्ट्रिक्टदेखि सिलेक्ट भएको छ। यो 20 जनालाई
हजुर सर, फेरि फेरि भनिदिनुहोस् त सर, कतिजना सेलेक्ट भयो?
टोटल 7 जना कालिम्पोङ डिस्ट्रिक्टदेखि अन्डर 12 जुन चाहिँ हन्ट, उयो फुटबलर हन्ट जुन चाहिँ गेम्स चलिरहेको थियो, त्योमा 7 जना चाहिँ सिलेक्ट भए। यिनीहरूलाई चाहिँ नेक्स्ट इयरको स्प्रिङ टाइममा यिनीहरूलाई चाहिँ जर्मनमा लिएर जानुहुन्छ, जर्मन टिम, त्यता यिनीहरूको कोचिङ हुन्छ।
यो चारजना चाहिँ सर के हो?
चारजना अन्डर 12को प्लेयरहरू हो, जर्मनी जाने।
उनीहरू जर्मनी जाने।
अरू 3 जना गोरुबथानको, उहाँहरू ढिलो भएर उतैबाट गाडी लिएर जानुभयो दार्जिलिङबाट। र साथै जुन पुलिस, हाम्रो कालिम्पोङ पुलिसको जुन एउटा ठुलो योगदान छ यो नानीहरूलाई जर्मन पठाउनुमा, एसपी साहब, डिएसपी साहब, एडिसनल एसपी, आइसी साहब, प्रवीण सर ट्राफिक, उहाँ हाम्रो ओसी, उहाँहरूले जुन दौडधुप गरेर यो 3 दिनको कसरतमा जर्मनको कोच कालिम्पोङ आयो, माइक, मिस्टर माइक, र सेन्टा फुटबल, इन्डियाको सेन्टा फुटबलको लागि मानिने कौशिक हाम्रो मल्लिक पनि आउनुभयो। र उहाँहरूले बसेर हिजो सेन्टा स्ट्रिटमा जति हामीले ट्रायल गऱ्यौँ, त्यो नानीहरू हामीले 13 जना 14 जना नानी बोकेर गएका थियौँ। त्यो नानीहरू बिहानदेखि बिचराहरू त्यत्रो ट्राभल गरेर पनि दार्जिलिङको डाली ग्राउन्डमा खेलेर जम्मा 115 जनामा यिनीहरूले 6पल्ट 6वटा म्याच खेलेर यिनीहरू सेलेक्सनमा आयो लास्ट राउन्डसम्म। र म सबैलाई धन्यवाद दिन चाहन्छु। नाम भन्नु छोरा?
नानी, तिम्रो नाम के हो?
सन्जु।
सन्जु, कुन स्कुलबाट पढेको?
सन्जु राई।
Saint George.
Saint George.
Dasharath Bhumij.
हँ?
दशरथ भुमिज।
दशरथ भूमि।
मिन्ज।
दशरथ कुन स्कुलबाट?
मिन्ज, भुइन्ज।
भुमिज।
र कुन school?
Saint George.
Saint
Saint George.
Seven Subba.
Seven
अलिक जोडले
सुब्बा।
कुन स्कुलबाट?
इडब्ल्यू।
तिम्रो?
नवीन तामाङ।
नवीन तामाङ।
JKM school, Kalimpong.
JKM school.
सुन न, तिमीहरूलाई छनौट भएको छौ अब है, जर्मन लाने कुरा छ, ट्रेनिङ दिन कस्तो लागिरहेछ तिमीहरूलाई?
कोच
तिमीलाई कस्तो लागिरहेछ?
खुसी लागेको छ कि छैन?
मानव अधिकार दिवस पालन गर्दै ह्युमन राइट्स इन्डिया दार्जिलिङ अनि कालेबुङ शाखाले कालेबुङको संशोधन गृहमा रहेका कैदीहरूसित भेटवार्ता गर्ने कार्य गरेका छन्। कालेबुङका संशोधन गृहमा रहेका मानिसहरूलाई काउन्सिलिङको माध्यमले सचेतना प्रदान गर्ने उद्देश्य लिएर प्रत्येक वर्ष मानव अधिकार संस्थाले यस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। यसै अभियानलाई अघि बढाउँदै आज भारतीय मानव अधिकार संस्थाका दार्जिलिङ अनि कालेबुङ जिल्ला शाखाद्वारा यहाँका संशोधन गृहमा रहेका मानिसहरूसित भेट्ने कार्य गरेको हो। संस्थाका अध्यक्ष सूर्यकुमार छेत्री, उपाध्यक्ष आनन्द लखोटिया, PRO Aaron प्रधान अनि सचिव सोनाम छोम्बे भोटियाको प्रतिनिधित्वमा सम्पूर्ण टोलीले भेटवार्ता गरेका छन्। टोलीद्वारा ती मानिसहरूलाई आवश्यक सामग्रीहरू पनि वितरण गरिएको छ। यसरी उक्त पहल चालिनुको औचित्यबारे संस्थाका अध्यक्ष सूर्यकुमार छेत्रीले बताउँदै भारतको संविधानले दिएको मौलिक अधिकारबाट कोही पनि व्यक्ति वञ्चित नहोस् भन्ने उद्देश्यमा यस कार्यक्रम गरिएको हो भनी बताएका छन्।
आज 10 दिसम्बर 2018 है, हाम्रो मानव अधिकार दिवस Human Rights of Association of इन्डियाले यो सदा वर्ष झैँ मानेर आएको हो। यो यसको मूल अब मोटो चाहिँ के हो भनेपछि जो डिजर्भिङ छ, डिप्राइभ छ, उहाँहरूलाई न्याय प्रदान गर्नु। हामीले हाम्रो तर्फबाट, ह्युमन राइट्सको तर्फबाट प्रत्येक व्यक्तिलाई जुन भारतको संविधानबाट दिएको मौलिक अधिकार छ, त्यसको हनन नहोस् भनेर चाहिँ हामी यसको सबैको न्याय दिलाउनको लागि चाहिँ यो ह्युमन राइट्स हामीले गरेको हौँ।
आज चाहिँ के के हुन्छ तपाईँको कार्यक्रम चाहिँ के के छ?
आज चाहिँ हाम्रो प्रोग्राम विशेष गरी यहाँ करेक्सनल होममा उहाँहरूसँग भेटघाट गर्ने, भित्र हाम्रो कैदी भाइ बहिनीहरूसँग, अनि त्यस पश्चात उहाँहरूको भलाकुसारी पुछेर सोधेर उहाँहरूलाई कुनै न्यायिक अडचन बाधा केही समस्या परेको छ भने त्यसको लागि हामी अगाडि बढ्नेछौँ। दोस्रो कुरो, त्यस पश्चात हामी यहाँबाट सिधै हाम्रो एउटा सानो अफिस खोलेको छौँ आज, त्यसको ओपनिङ गर्छौँ। त्यस पश्चात हामी 12 माइल ज्ञान डेरा, जहाँ चाहिँ हाम्रो वृद्ध आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूको भलाकुसारी गर्न हामी वहाँ पुगेर उहाँहरूसँग भेटघाट गर्नेछौँ।
यसरी नै संस्थाका PRO Aaron योन्जनले यस संशोधन गृहमा रहेका मानिसहरू जब बाहिर समाजमा आउँछन् त्यस समय उनीहरूभित्र सामाजिक सकारात्मक सोच भएर उपस्थित भएको होस् भन्ने सोच लिएर आफूहरूले यस अभियान चलाएको हो भनी बताएका छन्।
आज चाहिँ खासमा के हो भन्दाखेरि यो ह्युमन राइट्स डे इन्टरनेसनली सेलिब्रेट गरिरहेको छ। अनि कालिम्पोङ जस्तो सानो ठाउँमा पनि Human Rights Association of India एउटा सानो अर्गनाइजेसन छ। त्यसको चाहिँ एज अ PRO मेरो तर्फबाट मैले आजको प्रोग्रामको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेनली चाहिँ यो तेस्रो वर्ष हो, थर्ड इयर हो हामीले करेक्सनल होम कालिम्पोङको भिजिट गरेको। अनि मेन इन्टेन्सन यहाँ भिजिट गर्नका लागि चाहिँ अब किन चाहिँ Human Rights Association of India चाहिँ भिजिट गर्छ भन्दाखेरि चाहिँ यो भित्र भएको थुप्रैजना यस्तोहरू छ जो चाहिँ जेलबाट यो करेक्सनल होमबाट बाहिर निक्लिनुको लागि उनीहरूले आफै इनिसिएटिभ लिन सक्दैन। उनीहरूको फाइनेन्सियली प्रब्लम हुनसक्छ, अब इकोनोमिकली लो भएको कारणले गर्दाखेरि पनि बेल गराउने यो कुराहरू सबै प्रोसेसहरू गर्न सक्दैन। अनि हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो साइडबाट पनि सपोर्ट गर्ने उनीहरूलाई। लास्ट इयर हामीले 2जना अथवा 3जनालाई बेल गराएका थियौँ। यो वर्ष पनि अब त्यस्तो भित्र कोही भेटायौँ भने ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाको तर्फबाट नै हामीले त्यो प्रोसेस गर्नेछौँ। अनि मेन चाहिँ भित्र चाहिँ उनीहरूलाई हामीले सम्झाउने पनि हो। अब जस्तो करेक्सनल होममा यो जेल होइन, यो त करेक्सन हुनको लागि राखेको, त्यस पछाडि यहाँबाट नभएको कुरा मात्रै जेलमा जाने हो। अनि यो चाहिँ करेक्सनल होम भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो साइडबाट पनि उनीहरूलाई काउन्सिलिङ गर्ने, ताकि यहाँबाट बाहिर निक्लिँदाखेरि चाहिँ उनीहरू एउटा राम्रो सोसाइटीको लागि राम्रो मान्छे बनेर निक्लोस्, सोसाइटीलाई केयर गर्ने, सोसाइटीलाई उसले उसको तर्फबाट कन्ट्रिब्युट गर्ने, पोजिटिभ कन्ट्रिब्युट गर्ने मान्छे भएर निक्लोस् भन्ने सोच र चाहना भएको कारणले गर्दाखेरि हामी उनीहरूलाई भित्र काउन्सिलिङ गर्छौँ। यहाँबाट निक्लिएर हामीलाई थुप्रैजनाले भेटेको छ, कतिजनालाई त हामीले नै बेल गराएर निकालेको र हामीले बेल नगराएकोहरूले पनि हामीलाई पछिबाट भेट्यो, किनभने यो भित्र हामीले सबै कुरो डिटेल्स दिएको हुन्छौँ उनीहरूलाई। अनि उनीहरूले भने तपाईँहरूले सम्झाउनु भएको कारणले गर्दाखेरि तपाईँहरू हामीसँग आउनु भएकोले हामी बलियो भयौँ भनेर थुप्रोजना म आफूलाई पनि भनेको छ। अनि हाम्रो प्रेसिडेन्ट सेक्रेटरीसँग पनि बातचित गरेको छ। अनि मलाई पनि एकजना भाइले चाहिँ त्यही भनिरहेको थियो, तपाईँले सम्झाउनु भयो। म आफै पनि लास्ट इयर बोलेको थिएँ भित्र, अनि त्यो भाइले चाहिँ निक्लिसकेपछि मलाई भेट्यो। अनि भेटेर चाहिँ भनेको थियो कि तपाईँहरूको कारणले गर्दाखेरि आज म राम्रो भएर अब राम्रोसँगले जिउँछु, राम्रोसँगले म कुनै प्रकारको नेगेटिभ एक्टिभिटिज नराम्रो कामहरू गर्दिनँ भनेर खुद एउटा भाइले भनेको थियो, अरूहरूसँग पनि भनेको होला। अनि यसले चाहिँ हामीलाई झन् म अब अझै इन्करेज हुन्छ। कुनै पनि हालतले हामी भित्र सम्झाउँछौँ उनीहरूलाई, राम्रो बातचित गर्छौँ, उनीहरूलाई एउटा दोषी एउटा जस्तो ट्रिट नगरिकन हामी उनीहरूलाई सम्झाउने कोसिस गर्छौँ। अनि पक्कै पनि हामीलाई विश्वास छ, बाहिरबाट जब बाहिर निक्लिन्छ तब उसको समाजको लागि उसको पुरानो कुराहरू बिर्सेर नयाँ कुराहरूतिर लाग्छ भन्ने चाहिँ मलाई लागेको छ।
NIOS द्वारा क्षेत्रका शिक्षक शिक्षिकाहरूलाई डिप्लोमा इन इलिमेन्टरी एडुकेसनमाथि 2 वर्षे तालिम अन्तर्गत अन्तर्क्रियात्मक कार्यशाला यहाँको चन्द्रमाया हाई स्कुलमा सम्पन्न गरिएको छ।
नेसनल इन्स्टिट्युट अफ ओपन स्कुलको पहलमा देशव्यापी रूपमा गुणस्तरीय शिक्षा दिलाउने साथै शिक्षण पेसामा रहेका गैर प्रशिक्षित शिक्षकहरूलाई शिक्षा सम्बन्धी 2 वर्षे तालिम दिँदै आइरहेको छ। यसै तालिम अन्तर्गत क्षेत्रका विद्यालयहरूका त्यस्ता शिक्षक शिक्षिकालाई लिएर कार्यशाला आधारित गतिविधि प्रस्तुत गरिएको हो। चन्द्रमाया हाई स्कुलका सञ्चालन समिति उपसभापति केएस राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा जिल्ला प्राथमिक पाठशाला परिषदका सदस्य आइपी निरौला विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा चन्द्रमाया निम्न बुनियादी पाठशालाका प्रधान अध्यापक डीबी छेत्री, चन्द्रमाया हाई स्कुलका सञ्चालन समिति सदस्य एसबी सुब्बा आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। पुदुङ सामुदायिक भवनमा सम्पन्न कार्यक्रममा चन्द्रमाया हाई स्कुलका प्रधान अध्यापक दुर्गा प्रसाद राई लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूको विशेष उपस्थिति रहेको थियो। क्षेत्रका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू पाठशालाका यस कार्यशालामा प्रशिक्षणार्थीका रूपमा सहभागिता जनाएका थिए। सामुएल मोक्तान अनि अन्जु घिमिरेले सञ्चालन गरेको कार्यक्रममा एडवन लेप्चाले स्वागत सम्बोधन राखेका थिए। सहभागी प्रशिक्षणार्थीहरूलाई विभिन्न समूहमा विभाजन गराएर ती समूहले आफ्नो आफ्नो कार्यपत्र वक्तव्य प्रस्तुत गरेर यसरी नै कार्यक्रममा प्रत्येक समूहद्वारा गीत, नृत्य, बाँसुरी वादन, कविता वाचन लगायतका विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरिएको थियो। कार्यक्रम अन्तर्गत शिक्षण पेसामा उत्कृष्ट सेवा पुर्याउने विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूलाई सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमबारे चन्द्रमाया हाई स्कुलका प्रधान अध्यापक दुर्गा प्रसाद राईले यसरी जानकारी गराएका छन्।
चन्द्रमाया हाई स्कुलमा NIOS, National Institute of Open School, जसको हेडक्वार्टर नोइडामा छ अनि यसको रिजनल सेन्टर कोलकातामा, र उनीहरूद्वारा हाम्रो यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन जो इन सर्भिस अनट्रेन्ड टिचरहरू छ, जसलाई 2 वर्षे तालिम दिनुपर्छ, त्यसको निम्ति चाहिँ यो चन्द्रमाया हाई स्कुललाई चाहिँ एउटा स्टडी सेन्टरको रूपमा सेलेक्ट गरिएको छ। र त्यस अन्तर्गत आज हामीले यो दोस्रो वर्षको एउटा कोर्सभित्र पर्ने वर्कसप बेस्ड एक्टिभिटिज भन्छौँ, त्यही वर्कसप बेस्ड एक्टिभिटिजभित्रको एउटा एक्टिभिटिज नै भइरहेको छ, क्रियाकलापै भइरहेको छ, जसमा हामीले प्रेजेन्टेसन जो कार्यपत्रहरू यहाँनिर विभिन्न एजुकेसनसँग रिलेटेड कार्यपत्रहरू उनीहरूले हाम्रो प्रशिक्षणार्थीहरूले पढ्छन्। अनि त्यस पछाडि त्यस सँगसँगै कल्चरल प्रोग्रामहरू उनीहरूले आयोजना गर्नुभएको छ। र यसरी यो एउटा चन्द्रमाया हाई स्कुलको एउटा स्टडी सेन्टर जुन छ एनआइओएसद्वारा मान्यता प्राप्त 2 वर्षको कोर्सको निम्ति यो सेकेन्ड क्लास सेकेन्ड इयरको यो कोर्स चलिरहेको छ।
37 नम्बर समष्टि अन्तर्गत अप्पर गैरेगाउँ पूर्व पैयुँको 18 माइलदेखि जुनियर बेसिक स्कुलसम्म जाने गाडीको बाटोमा गाडी नै नकुदेपछि क्षेत्रका मानिसहरू आफै बाटो खनेर सफा गर्न बाध्य बनेका छन्।
यसरी गाउँमा गत 2 वर्ष अघि पूर्व सभासदकै पहलमा गाडी जाने बाटो खनिएको थियो, तर एकै वर्षमा बर्खाको भल र पहिरोले बाटोमा गाडी त के मान्छे समेत हिँड्न नहुने बनियो। गाउँमा बनिएको उक्त बाटो फेरि जस्ताको तस्तै बन्यो। अझै पनि गाउँमा कोही बिरामी भए पिठ्युमा बोकेर या त डोकोमा बोकेर मूल सडक निकाल्नुपर्ने बाध्यता रहेको छ। त्यही बाटो भएर क्षेत्रको एउटै जुनियर बेसिक स्कुल पुग्नुपर्ने हुँदछ अनि उही स्कुल क्षेत्रको एउटै बुथ पनि हो। यसरी अहिले आएर गाउँवासीको निम्ति विकट समस्या भनेको नै गाउँमा गाडीको बाटो नपुग्नु बनेको छ। यसैले गाउँवासीको निम्ति उक्त समस्या दिनोदिन जटिल बन्दै गइरहेको छ।
के गर्नु, धेरैजनालाई बतायौँ हामीहरूले है। धेरै मान्छेहरूलाई अब यहाँ आउनु जानु असुविधा छ, आजसम्म केही बनिएको छैन। अब स्कुलसम्म जाने बनाउने बनाउने भन्यो, आजसम्म कसैले पनि हाम्रो प्रशासनले कसैले पनि हामीहरूलाई सहयोग गर्नु सकेन। त्यस कारणले हामीले गाउँले नै भएर हामीले आफ्नो जाने बाटो चाहिँ हामीहरूले खन्नु सुरु गरेको। अब के कस्तो हुन्छ, कहाँसम्म पुऱ्याइन्छ, हामीहरूले आफ्नो तागतले नै तलसम्म पुऱ्याउने।
तपाईँले पहल चाहिँ गर्नुभएको छ?
पहल चाहिँ हामीले गरिसकेको।
जिटिएमा गर्नुभयो? के भन्ने यसकोमा?
पहल चाहिँ अब भइहाल्छ भइहाल्छ गरिदिन्छु भन्छ, तर खै आजसम्म यत्रो वर्षसम्म गरिदिएन, खै अहिलेसम्म उयो गर्दैन हामीहरूलाई त। अहिलेसम्म बिमारीहरू पनि सबैले हेर्नुहोस्, बोकेरै अपडाउन हुन्छ, कोही बेला डोकोमा कोही बेला जिउमा बोकेर हिँड्नुपर्छ हामीलाई। त्यसले गर्दाखेरि हामी
बल्ल तल्ल खनिएको बाटोको मुखैमा पहिरो झरेर गजधम्म बसिदिनाले गाडी छिर्नै सक्दैन। त्यसैले गाउँकै सयपत्री समाजका सदस्यहरूले यसरी उक्त पहिरो सफा गरेर जसोतसो गाडी छिर्ने बाटो सफा गरी गाउँसम्म गाडी पुर्याउने सोचले बाटो सफा गरेका हुन्।
खोइ यो अब बाटो के कारणले भएन, हुन त हामीले माग गर्दै आएको हो पहिलादेखि नै है, तर अब केही यो बाटो नभएको कारणले गर्दा अहिले केही भएको छैन र अहिले हामी चाहिँ गाउँले मिलेर यसरी अब बनाउँदैछौँ।
यो बाटो चाहिँ अब हामीलाई अति नै यो असुविधा भएर चाहिँ हामीले बाटो यहाँ आफ्नै एउटा सयपत्री समाजले बाध्यता भएर हामीले आफै गर्दैछौँ। कति हामीले उयोहरू भर्यौँ, कति हामीले उयोहरू गऱ्यौँ, तर र पनि यो बाटो भइदिएन र हामीले आफै अहिले गर्दैछौँ
बाटो। हजुर।
र अब हामी अब 80 वर्ष 83 वर्ष पुगेको बुढाहरू पनि आएर बिचरा गर्दै हुनुहुन्छ। किनभने हामीलाई अब बिमारी लानु पऱ्यो भने बोकेर लानु पऱ्यो, के अरे बोकेर ल्याउनु पऱ्यो, गाडीको एकदमै असुविधा छ, बाटो छैन। त्यस कारणले अब बाध्यता भएर हामीले यो सयपत्री समाजको के अरे यसो बुढापाकाहरूले उयो गरेर खन्दै एउटा गाडीसम्म छिर्ने बनाउने कोसिस गर्दैछौँ। खोइ अब भोट आउँछ भन्छ, तर काम गर्छु भन्छ, तर गरेको काम चाहिँ गरेको छैन। कति यो 2 साल जस्तो भयो यो यसो गोरेटो बनाएको, त्यो बाटो हुन्छ हुन्छ भन्छ, तर भोटले मात्रै आउँदाखेरि चाहिँ हुन्छ भन्छ, तर त्यतिकै स्टार्ट छोडिदिन्छ।
भोट चाहिँ हाल्नु हुँदैछ तपाईँहरूले?
भोट त हाल्दैछौँ।
अब पनि हाल्नु पर्यो?
अब पनि हाल्नु पर्यो, तर हामी अब हाम्रो काम हाम्रो भने जस्तो हुँदै हुँदैन, एउटा केही हुँदैन, सडकहरू केही हुँदैन भने हामीले अब भोट पनि हाल्ने के कुरा आएर? जबसम्म हाम्रो भनेको जस्तो हुँदैन, हामीले अब बिमारीहरूलाई बोकेर हिँड्नुपर्छ, बोकेर ल्याउनुपर्छ। हामीले भनेको एउटा बाटोघाटो केही छैन भने भोट हाल्ने पनि के कुरा आएर? बुथको बाटो यही हो, किनभने भोट हाल्नु जानुपर्छ हामी यहीँबाट, बुढाबुढी छ, हिँडेर अब सक्दैनन्, नसकेपछि बोकेर हामीले लानुपर्छ। यो गर्दैछौँ, बाटो खन्दैछौँ, आफै बुढापाका मिलेर यसो बाटो खन्दैछौँ। अब उता चाहिँ हाम्रो यसो उयोलाई चाहिँ उयोले हेरिदियोस्, प्रशासनले मतलब हेरिदियोस्, के अरे अरू कुरा त के भन्नु, अलिकति हेरिदियोस्, हेर्दैछ भने चाहिँ अलिक राम्रो हुन्छ होला जस्तो लाग्छ।
तिब्बतीय समुदायहरूले दलाई लामा पिस प्राइज डे पालन गर्दै यहाँको तिरपाई गुम्बामा विविध कार्यक्रम सम्पन्न गरेको छ। 10 दिसम्बर सन् 1989मा अर्थात् आजकै दिन तिब्बतीय धर्मगुरु दलाई लामा नोबल शान्ति पुरस्कारले सम्मानित भएका थिए। उक्त दिनदेखि प्रत्येक वर्ष तिब्बतीय समुदायले आजको दिनलाई दलाई लामा नोबल पिस प्राइज डेको रूपमा पालन गर्दै आइरहेको छ। यसरी नै उक्त दिवसलाई अक्षुण्ण राख्दै कालेबुङ तिब्बतीय समुदायले विविध कार्यक्रम सम्पन्न गरेको हो। त्रिपाई छेर्पा छोइलिङ गुम्बा परिसरमा सम्पन्न कार्यक्रमको मुख्य अतिथिको रूपमा नगरपालिका अध्यक्ष रवि प्रधान उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा उपाध्यक्ष भीम अग्रवाल, जिटिए पर्यटन विभाग चेयरम्यान सोनाम याखा, पार्षद पार्षदिका लगायत टिबेटन स्कुलका शिक्षक शिक्षिका अनि गुम्बाका लामाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन राख्दै नगरपालिका अध्यक्ष रवि प्रधानले चाँडै नै हामीले फ्री टिबेट भएको हेर्न पाऊँ भन्ने सोच रहेको कुरा यसरी उजागर गरेका छन्।
उहाँको भनाई र उहाँको माग साथसाथै सम्पूर्ण संसारमा छरिएर बसेको जन्मथलो जुन टिबेट छ, त्यसलाई यथाशीघ्र सम्पूर्णले टिबेट सरकारलाई एउटा प्रेसर दिएर हुन्छ या त वार्तामा बोलाएर हुन्छ, उहाँहरूको आफ्नो जलोथलो जुन छ जहाँलाई चाहिँ फर्काइदिनुपर्छ भन्ने यो कुरालाई अग्रसर गर्नुपर्छ र सम्पूर्णले नै यो कुरामा ध्यान दिए भोलिको दिनमा तपाईँ हाम्रो आँखाले फ्री टिबेट भएको हामीले अवश्य नै देख्नेछौँ।
दलाई लामाको तस्बिर अघि खदामाला अर्पण गरी आरम्भ गरिएको कार्यक्रममा सांस्कृतिक नाचगानहरू पनि प्रस्तुत गरिएको थियो। उक्त दिवस पालन गरिनुको औचित्यबारे टिबेटन युथ काङ्ग्रेसका सभापति छिरिङ ग्याल्बोले यसरी बताएका छन्।
आजको यो हाम्रो 10 December Nobel Peace Prize Day मनाउँछ हामीले होइन। यो चाहिँ हाम्रो 1989मा चाहिँ हिज होलिनेसले चाहिँ नोबेल पुरस्कार पाउनु भएको, त्यसको चाहिँ आज हाम्रो भव्य रूपमा चाहिँ स्वागत गरेछ। यो चाहिँ अब 29 वर्ष भएको, यो 89देखि चाहिँ 2018सम्म चाहिँ यो 29 वर्षको चाहिँ हाम्रो यो नोबेल पिस प्राइज डे चाहिँ भव्य रूपमा मनाउँदैछ। अन्त आज जुन चाहिँ म्युनिसिपालिटीको हाम्रो चेयरम्यान सरले जुन चाहिँ यहाँ हाम्रो नोबेल पिस प्राइजको दिनमा स्पिच दिनुभएको थियो, उहाँलाई एकदम हाम्रो सबै सम्पूर्ण टिबेटन कम्युनिटीबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले अहिले जुन चाहिँ अब कालिम्पोङमा अहिले विकास डेभलपमेन्ट चलिरहेको छ, अन्त त्यसमा चाहिँ उहाँले सिएसटी स्कुल र आइटिबिसिआई स्कुलमा चाहिँ पुरा मर्मत गर्नुभएको विषयमा कुरा गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। र अन्त हाम्रो साथसाथै हाम्रो सोनाम याखाज्यूलाई पनि यो फर्स्ट जिटिएको त्यो चेयरम्यान, टुरिज्म चेयरम्यानले उहाँले हाम्रो त्यो मानेलाङको यो कन्स्ट्रक्सन, यो किचन कन्स्ट्रक्सन 68 ल्याक्स उहाँले गरिदिनु भएकोमा सबै उहाँ जिटिएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ। र हाम्रो स्पेसली thanks चाहिँ हाम्रो रवि दाजुज्यू चेयरम्यान, उहाँले हाम्रो जुन चाहिँ मानेलाङको गुम्बाको पछाडिपट्टि ओल्ड एज होम छ, त्यहाँनिर चाहिँ उहाँले एउटा ग्रिन सिटी मिसनको एउटा प्रोजेक्टको कुरा गरिदिनु भयो। त्यो काम चाहिँ अब यो हाम्रो टिबेटन युथ कङ्ग्रेसलाई आरटिवाइसी जुन भन्नुहुन्छ, हाम्रो यो टिबेटन युथ कङ्ग्रेसमा उहाँलाई चाहिँ यो काम उहाँले दिनुहुन्छ भनेर एनाउन्स गरिदियो। उहाँलाई चाहिँ हामी युथको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
मिस कालेबुङ 2018 सम्पन्न भएपछि आज पत्रकारलाई सम्बोधन गर्दै आयोजक पक्षका सिइओ ग्याल्छेनला अनि मिस कालेबुङकी विजेताहरूले कालेबुङवासीप्रति आभार प्रकट गरेका छन्।
मिस कालिम्पोङ तपाईँ भएको छ है, कस्तो खालको फिल भइरहेको छ र के के जिम्मेवारीहरू आफूमा आइलागेको तपाईँले बोध गर्नुभएको छ?
Thank you. हजुर, म चाहिँ एकदमै खुसी लागिरहेको छ। अन्त I'm feeling like I'm in seven heaven right now. अन्त I'm feeling so honored and also म चाहिँ अब मिस्टर ग्याल्छेनलाई एकदमै धन्यवाद दिन चाहन्छु, मिस कालिम्पोङको अर्गनाइजेसनलाई। उहाँले गर्दा चाहिँ हामीहरूले यस्तो राम्रो प्लेटफर्म पाइरहेको छ, हामीले आफ्नो ट्यालेन्ट देखाउनु, हाम्रो आफूलाई पोर्ट्रे गर्नलाई यस्तो राम्रो प्लेटफर्म पाइरहेको छ। त्यसो भए म एकदमै धन्यवाद दिन चाहन्छु। एन्ड हजुर, म मिस कालिम्पोङ 2018मा हेर्दा अब मेरोमा क्राउन साथसाथै रेस्पोन्सिबिलिटी पनि आएको छ। त म यो क्राउनसँगै रेस्पोन्सिबिलिटीलाई चाहिँ अब राम्रोसँग निभाउनु कोसिस गर्छु। सो
तपाईँ यो ठाउँसम्म आउनुको लागि कति परिश्रम गर्नुभएको छ र आउने जुन भाइ बहिनीहरू छ है, बहिनीहरू छ विशेष, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ यस्तो सपना साँच्ने बहिनीहरूलाई?
अब अरू सबैजना एकदमै कम्पिटिटर्सहरू थियो। अन्त मैले अब धेरै हार्डवर्क गरेको थिएँ यसको लागि र म सफल पनि भएँ। अन्त एकदमै खुसी छु त्यसको लागि। अन्त म चाहिँ यही भन्न चाहन्छु कि हामी अब सानो ठाउँबाट पनि धेरै कुछ गर्न सक्छौँ हामीले। अन्त हामी यस्तो प्लेटफर्ममा आएर हामीले आफूलाई एक्सप्लोर गर्नुपर्छ अझै भनेर चाहिँ यही भन्न चाहन्छु।
फ्युचर प्लानिङ्सहरू के छ तपाईँको? भविष्यको दिनमा के गर्नु सोच्नुभएको छ?
हजुर, तपाईँहरूले साथ दिनुभयो भने म अलिक अब मिस इन्डियाको लागि पनि ट्राई गर्न चाहन्छु मेरो स्टडी सँगसँगै। Thank you.
हुन्छ, फर्स्ट रनर अफ प्रज्ञा है, तपाईँले कतिको परिश्रम गरेर यहाँ आइपुग्नुभयो है, र मिस कालिम्पोङको खिताब जित्नदेखि एक स्टेप मुनि तपाईँ बस्नुभयो है, के कमी थियो तपाईँलाई र त्यसलाई कसरी आउँदो दिनमा पुरा गर्न सक्नुहुन्छ?
मेरो पोजिसनले म एकदमै धेरै खुसी छु। I'm satisfied with what I got, किनभने जजमेन्ट एकदमै फेयर थियो। मेरोमा थियो होला कुनै कमी, बट अब आउँदो फ्युचरमा I try to improve myself अनि अझै योभन्दा पनि राम्रो गर्ने कोसिस गर्छु। अन्त फ्युचर प्लानिङ्स फिलहाल त म मेरो स्टडिजमा कन्सन्ट्रेट गर्छु, but side by side I manage this as well.
तपाईँ पनि थर्ड आउनु भएको छ है, तेस्रो स्थानमा आउनु भएको छ, कस्तो लागिरहेछ र भविष्यमा फ्युचर प्लानिङ के छ?
म त एकदमै धेरै खुसी छु, किनभने मैले यति एक्सपेक्ट पनि गरेको थिइनँ म यहाँसम्म आउँछु होला भनेर। अन्त म एकदमै सेटिस्फाइड छु होइन। अन्तखेरि मलाई एकदम खुसी लाग्छ कि मान्छेले कति एप्रिसिएट गर्छ मेरो एफर्टलाई, घरको मान्छेहरूले कति अब उयस गर्नु, सपोर्ट गर्नुभएको थियो। Not just घरको मान्छे, मेरो मेन्टर्सहरू, मेरो टिममेट्सहरू सबैजना एकदमै खुसी थियो। अन्तखेरि मलाई पनि अब मेरो खुसीमा सबैजना सामेल हुँदा एकदमै खुसी लागेको थियो होइन। अन्तखेरि यति सपोर्ट पाउँदाखेरि I was overwhelmed with it.
Message छ तपाईँको कि एउटा सानो बोलिदिनुहोस् न त त्यो विषयमा चाहिँ, for the people of Kalimpong होइन, के भन्न चाहनुहुन्छ, तपाईँको मेसेज चाहिँ के छ तपाईँको सपोर्टर्स, वेल विशर्सहरूलाई क्या?
हजुर, म चाहिँ अब मेरो वेल विशरहरूलाई यही भन्न चाहन्छु कि अब तपाईँहरूले पनि यस्तो प्लेटफर्महरूलाई सपोर्ट गर्नुहोस्। अन्त म चाहिँ यस्तो विस गर्छु कि कालिम्पोङ चाहिँ अब कमिङ फ्युचरमा चाहिँ एकदम one of the most fashionable district भनेर जानियोस् भनेर। सो त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले सपोर्ट गर्नुहोस् भनेर भन्न चाहन्छु। Thank you.
तपाईँहरू तिनजनालाई एउटा क्वेसन कि कसले दिँदा पनि हुन्छ, विशेष यो क्षेत्रमा नि आमा बाबुहरूको भूमिका कस्तो हुनुपर्छ र नानीहरूको यो सपनालाई साकार हुन्छ, कस्तो आमा बाबुहरूले चाहिँ कसरी यसलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूलाई आमा बाबुहरूले कसरी सपोर्ट गरिरहेछ र आज यो तपाईँहरूको सपना एक स्टेप भए पनि पुरा भयो है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो मम्मी, स्पेसली मम्मीले चाहिँ पुरा सपोर्ट गर्नुहुन्छ म जे गर्छु। म एकदम प्याजेन्ट टाइप थिइनँ, तर अब मम्मीले गर्दाखेरि यो फिल्डमा आएँ। तर अहिले चाहिँ I'm liking it very much. अन्त it's feeling चाहिँ सेलिब्रेटी टाइप फिल हुँदो रहेछ। सो एकदमै सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीले।
And I'm so glad that everybody from Kalimpong, not just from Kalimpong, but even from places like Kage, Gorubathan, Pedongबाट पनि हामीले निकै सपोर्टर्सहरू पाएको छौँ अनि रेस्पोन्स पनि पाएको छ। अनि also we have a winner from Pedong as well. And not just Pedong, we had people supporting from all the small to big places. And this year we had a lot of varieties contestants मा पनि. We had contestants from the Bihari community, we had contestants from the Pradhan community, all the communities from Tamang to Newar to Chetri, everybody was there. So it was more like promoting youth power as well as unity. अनि हाम्रो this year को theme was Beauty with a Purpose, which was every contestant had to do a small social project on the society. And as a CEO of Miss Kalimpong organization, I'm very thankful to all the media people and all those who supported us, and even to our sponsors who has been guiding us from our very first season. And I hope to see this winners this year to go forward and participate in more pageants and represent Kalimpong.